रोप्ने भूत चढेको छ है। भूत भनेको चढिरहेको छ। तपाईँहरूलाई पनि एकदम चिप एन्ड भेरी ट्याक्क यसरी मैले डबल पार्छ नि, यो रको भागलाई चाहिँ म हुक बनाउँछु ल। यस्तो त फुलमा पानी लाउँदा ओर्दा ठोक्यो भने त आँखा लाउँदाखेरि अलिक च्याप्पिन्छ कि त्यो हावा आउँदा ओर्दा। यसरी यो पनि भयो है एउटा तरिका। हेर्नुहोस् यो प्लान्टर यो हुक भएको। हेलो साथीहरू, सबैजनालाई नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभीमा आइसकेँ, तपाईँहरूको मन मनमै छाइसकेँ। साथीहरू के छ खबर? साथीहरू तपाईँ सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु है। अनि सो साथीहरू, अब आज चाहिँ के छ भने नयाँ दिन, फेरि नयाँ भिडियो, नयाँ भ्लग लिएर आइसकेँ। आज चाहिँ एकैचोटि मैले रातिको लगभग 6 साढे 6 हुन आँटिसक्यो है। दिनभरि एकदम अब व्यस्त पनि भनौँ कि अस्वस्थ भनौँ कि के भनौँ, दुई चार दिन म पनि त्यस्तै ह्याङओभर भयो जस्तो। यो पानी परेपछि मलाई जाडो सिजनमा अनि यो पानी पर्ने सिजनमा अलिकति मलाई गाह्रो बनाउँछ के। अनि दिनभरि रेस्ट गरेँ अरे, तल दोकानमै बसेँ अरे होइन। नानीहरूलाई खाजासाजा पकाएर खुवाउने ओर्ने काम त छँदैछ, धन्दा गरेको छैन, नास्ता खाएको त्यत्तिकै छ। अनि साथीहरू अब आज भनेको चाहिँ मैले यहाँ हेर्नुहोस् त, यहाँनिर के लिएर आएँ भन्नुहुन्छ भने मलाई चाहिँ फेरि अहिले फुल रोप्ने भूत चढेको छ है। भूत भनेको चढिरहेको छ, बेला बेला चढ्छ एकदम धेरै। अनि फुल रोप्ने भूत चढेपछि चढ्या चढै चढ्या चढै चढ्या चढै गर्छ। र साथीहरू मेरो ड्रागन फ्रुट यति धेरै फुल्दैछ, यति धेरै फल्दैछ, अस्ति तपाईँहरूले देखिहाल्नुभयो होइन। अझै चाहनुहुन्छ भने म टुर गराउन सक्छु मजाले प्रोपर तरिका। तर अहिले यो बर्खामा होइन, म अलिकति अब भनेको गोदावरी फुल रोप्छु र सयपत्री फुल रोप्छु। अब यो सिजन हो नि त, जाडो मौसम आउनु त आँटो होइन। त्यही भएर म अब गोदावरी फुलको कटिङहरू साथीभाइहरूसँग जहाँ जहाँ पोसिबल जसरी पोसिबल हुन्छ लिएर आउँछु, बनाउँछु। अलिकति बनाउनु बाँकी नै छ। अनि माथि भनेको अहिले हेरि नसक्नु नि छ पानी परेर होइन। त्यो कार्पेट धोएर राख्नलाई ढडाइदिइराखेको छु भुइँमा, त्यो यति कार्पेट हुन्छ नि, हो त्यो सबै निकालेको अस्ति कोठाबाट। अनि एउटा चाहिँ राखेको छ एउटा रुमको, आफूलाई के के गर्नु भने चाहिन्छ भनेर माथि ढडाइदिइराखेको छ। ऊ ढडिन्छ, मैला निस्किन्छ, कतिसम्म हुन्छ हेरौँ, सम्भव भएसम्म उसलाई सफा गर्न आफ्नै प्राकृतिक रूपले सफा गर्न दिइरहेको छ माथि छतमा। अनि अहिले चाहिँ मैले साथीहरू कुनै दिन होम टुर गर्दाखेरि राम्रो देखाउनु त पऱ्यो नि त होइन। त्योभन्दा पनि अगाडि मैले यहाँनिर हेर्नुहोस् न, यहाँ बाहिर अब यहाँ अँध्यारोमा देखिन्छ कि देखिँदैन, लुगाहरू छ, त्यो चाहिँ इग्नोर गर्नुहोस् ल। यो छ क्या, यस्तो ह्याङ्गिङ प्लान्टहरू लगाएको छु है। अनि यो चाहिँ यहाँ हेर्नुहोस् है, मैले चाहिँ यस्तो सजिलो हुन्छ भनेर यो ल्याएँ नि त, ह्याङ्गिङ प्लान्टको लागि यो गमला सजिलो हुन्छ भनेर। तर एकदम कफलो हुँदो रहेछ क्या साथीहरू यो चाहिँ नि। यसरी यहाँ हेर्नुहोस् त, प्रत्यक्ष तपाईँहरूलाई मैले देखाउनलाई राखेको है, यो चेन्ज नगरी राखेको, किनभने एउटा कुनै नयाँ कन्टेन्ट त छोड्नु भएन नि त, कन्टेन्ट छोड्नु हुँदैन साथीहरू भने जस्तै। अनि यहाँ हेर्नुहोस् न, यसको पनि निस्क्यो, यसको पनि निस्क्यो, यसको पनि निस्क्यो होइन। कति धेरै मैले यसको पनि निस्क्यो। ह्याङ्गिङ प्लान्ट एकदम मनपर्छ क्या मलाई। यहाँ हेर्नुहोस् न, यो ह्याङ्गिङ नभए पनि मैले यसलाई पनि ह्याङ्गिङ प्लान्ट जस्तै गरेर मजाले बनाएको थिएँ। दुईवटा भेराइटी रोपेको थिएँ, एउटा यो पिङ्क कलर पछाडि पिङ्क भएको, अब यसको नाम चाहिँ आउँदैन, माथि ग्रिन पछाडि पिङ्क, यसको पनि माथि वाइट अनि पछाडि पिङ्कै छ। अनि योलाई पनि मैले ह्याङ्गिङ जस्तो बनाएको थिएँ होइन, चुट्टियो बाई चान्स, धन्न यो फुल चाहिँ भाँचिएन रहेछ, यो चुट्टियो। अब यसलाई के गर्ने त भनेर म एकदम सोचेँ सोचेँ सोचेँ। तपाईँहरूलाई पनि एकदम चिप एन्ड बेस्ट तरिकाले सिकाउनु पऱ्यो नि त होइन साथीहरू। मैले सिकेको जति त, जानेको जतिहरू त अब आफूले जाने जति जे जे हुन्छ त्यो त सिकाउनु पऱ्यो साथीहरू। तर अर्को एउटा के कुरा भने नि, मैले एउटा कुरा चाहिँ के भने अस्ति मैले अब सिक्दै जाँदाखेरि चाहिँ त्यो कुरा मैले वेस्टेज गरेको छु साथीहरू, त्यो चाहिँ तपाईँहरू नगर्नु ल। यो हुन्छ नि, यो यसलाई चटक्कै काट्ने अनि फेरि हामी यसलाई रियुज गर्न सकिन्थ्यो क्या, यो ह्याङ गर्ने। तर त्यो मैले चाहिँ सबै फ्याल्दिएँ क्या, यसलाई अब काम लाग्दैन होला भनेर फ्याल्दिएँ। तर त्यसो होइन साथीहरू, पत्रु भएर गएको सामानलाई पनि हामीले रियुज गर्न सक्नुपर्ने रहेछ होइन। मैले चाहिँ अस्ति कतिवटा थियो क्या, फ्याल्दिएँ सबै। अनि यहाँ छोरी आयो भन लु भिडियोमा।
Hi guys.
अनि मौसम चाहिँ चिसो चिसो छ दिनभरि, मैले पनि विन्ड स्वेटर लगाएँ, जम्पर लाएर बसेको थिएँ, पानी परिरहेछ होइन। अनि मलाई चाहिँ फुल एकदम मनपर्छ क्या, फुल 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 एकदम मनपर्छ। तर त्यही हो, आफ्नो गुनासो हुन्छ होइन।
मम्मी, यहाँ के भइसक्यो?
ल यो ह्यान्डओभर ल छोरी, तिमी उयो गर त। साथीहरू अब मैले एकछिन यो चाहिँ मैले यो काँटा चाहिँ एउटा बिगारेँ है, तपाईँहरूले पनि काँटा एउटा बिगार्नुहोस् है। ल त ह्याङओभर, यो मेरो छोरीले ह्यान्डओभर गरेँ है अब क्यामेरा। अनि यो काँटाले यहाँनिर हेर्नुहोस् त, यहाँ माथि गर भने त बिग्रिन्छ होइन। यहाँनिर यसलाई यसरी छेड्ने, यसरी यसरी ठुलो पारेर छेडिदिनु, यतापट्टि पनि बराबर उसमा है यसरी। अब यता राम्रो देखिन्छ नि त साथीहरू, ह्याङ्गिङ प्लान्टहरू अगाडि घर अगाडि सुगर राख्दा होइन। ल मैले 3 ठाउँ यसलाई प्वाल पारेँ। अब यसलाई फेरि तताउनलाई छोडिदिन्छु है ग्यास। अनि यस्तो यो हेर्नुहोस् त है साथीहरू, यो जिआई तार मैले यहाँ यति धेरै लिएको छु जिआई तार। यो चाहिँ माथि मेरो ड्रागन फ्रुटहरू पनि बाँध्न थियो अनि यो लिइराखेको छ होइन। यो जिआई तार लिएँ ल, यसले लिनुहोस्। अनि यो प्वाल छ नि, मैले अहिले प्वाल पारेँ नि यहाँनिर ट्याक्क यसरी मैले डबल पारेर लगाइदिएँ ल, किनभने माटोको वेट पनि थाम्नु पऱ्यो नि त होइन, फेरि चुट्यो भने त फेरि मजा आउँदैन। अनि यसरी यसलाई चाहिँ यहाँ लगाइदिएँ, यसै गरेर डबल डबल गरिदिएँ है मैले। यहाँ यसरी डबल, यता डबल, यता डबल गर्छु र म तपाईँहरूलाई अहिले देखाउँछु ल। साथीहरू यहाँ हेर्नुहोस्, यहाँ एकतिर दुईतिर तिनतिर लगाएँ यसरी होइन। अब यसलाई यसरी बराबर लिनुहोस् र अब यसैलाई हामीले हुक बनाउनु पऱ्यो नि त होइन। हुक बनाउँदाखेरि चाहिँ यो चाहिन्छ है, यो ल पिलास चाहिन्छ, किनभने अब यो तार हो नि त, यसलाई मोड्न अलिक अप्ठ्यारै हुन्छ। एउटा यो पार्टीले मैले यो एउटाले अब यसलाई चाहिँ यसरी बान्ने, चोयाले डोरीले ऊ बाँधे जस्तो गरेर बान्ने है। अलिक अप्ठ्यारो चाहिँ अब अलिक गाह्रो हुन्छ है साथीहरू गर्न चाहिँ, यसरी बान्नुहोस्। अनि यस्तो पारेर मैले माथि लगेँ नि होइन। अब यसलाई फेरि यसलाई अर्को तरिका पनि छ साथीहरू, तर त्यो अलिकति कस्टली हुन्छ होइन। मैले यो 100 रुपियाँको तार ल्याएँ भने यति सबैलाई हुन्छ होइन। तर अब त्यो डोरीले बाँध्ने एक किसिमको त्यो राम्रो खाले डोरी हुन्छ नि, हो त्यसले बाँध्नु भने चाहिँ अलिकति महँगो हुन जान्छ। अब म मेरो साथीहरूलाई त कमर्सियल तरिकाले एकदम चिप एन्ड बेस्टै गराउने सिकाउनु पऱ्यो नि त होइन साथीहरू। कति इच्छा हुनेलाई पैसा हुँदैन, पैसा हुनेलाई इच्छा हुँदैन होइन, हो त्यस्तै हुन्छ। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई एकदम चिप एन्ड बेस्ट तरिकाले सिकाउँदैछु ल साथीहरू। अनि यसलाई चाहिँ मैले यहाँनिर यसो गरेर यसरी सिक्योर कि के छोरी
सेक्योर।
सेक्योर गर्दै है, सेक्योर गर्दै यहाँ हेर्नुहोस् है, यसरी च्यापेर यसलाई पनि यहाँ च्यापिदिएँ। अनि यसलाई अब यसरी झुन्डाउँदाखेरि हेर्नुहोस् त, अब यो चाहिँ यो रको भाग छ नि, यो रको भागलाई चाहिँ म हुक बनाउँछु ल। यसरी अरू केही नगर्ने, यसरी सिम्पल तरिका छ। यसरी सबैलाई मोड्नुहोस्, यसो गरेर यसरी मोडेर यसरी मोडेर यसरी मोड्दै जाने। अलिकति अलिकति गाह्रो चाहिँ हुन्छ है साथीहरू, यो अलिकति यता मोड्न उता मोड्न यसलाई बाँध्न अलिक गाह्रो चाहिँ हुन्छ। यसरी बाँध्दै बाँध्दै लाने, सक्नु सबै एकचोटि त्यो चारवटै तार सक्नु भएन भने यसरी एक एकवटा मोड्दै मोड्दै लाँदा हुन्छ है। ल हात पनि काट्छ, केयरफुल भएर गर्नु होला। यसरी यहाँ देखाउनु हौ छोरी, अलिक वरबाट म मान्छे देखाउनु पर्दैन क्या। यसरी एउटा एउटा गर्दै यसरी मोड्नु। अब यसलाई पनि यसरी मोडिदिने। अनि यो रको छ नि, यस्तो त फुलमा पानी लाउँदा ओर्दा ठोक्यो भने त आँखा घोच्छ। अनि यसलाई पनि हामीले हेर्नु त अब गमला खेर गयो अर्को किन्छु भन्नु पनि परेन, 100 रुपियाँकोले लगभग मैले बनाइ गएँ होइन। यसरी ए यहाँ हेर्नुहोस्, ए दह्रो भयो, दह्रो, ए हतपति फुस्किँदैन पनि, राम्रो पनि देखिन्छ। ल साथीहरू अहिले म सबै गरिसकेर देखाउँछु ल। अनि अर्को तरिका, एकछिन एकछिन, अर्को तरिका भनेको नि साथीहरू, अब यसलाई तपाईँहरूले यहाँनिर जिआई तार अलिकति अब गाह्रो चाहिँ हुन्छ, छेड्नु पर्यो यसलाई, फेरि यहाँ छेडेर जिआई तार लाउँदा चाहिँ हुन्छ होइन। अब राम्रो देखिँदैन कि भन्नुहुन्छ भने यसलाई फेरि फुकाएर जिआई तारै यही डाइरेक्ट यसरी लाउँदा पनि हुन्छ है, तपाईँहरूको इच्छा। यहाँनिर छेड्नुहोस्, यहाँ छेडेर यहाँ छेडेर जिआई तारले बाँध्दा पनि हुन्छ होइन, यसरी यसो गरेर, तर अलिक राम्रो चाहिँ देखिँदैन। अब यो माथि झुन्डाउने जिनिस हो, राम्रो देखे पनि भयो नदेखे पनि भयो। नभए अर्को तरिका यी यसरी यसलाई काटिदिने। मैले अस्ति जानिनँ नि, थपक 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 यो राखे भए कति काम दिने रहेछ। अब यो हेर्नु त, यो यस्तो बनाइराख्नै परेन, अलिक छोटो तार काट्ने, यही बनाइहाल्ने। यसरी निकाल्ने, फुल भाँचिन्छ है, केयरफुल। यो थपक्क यता साइड लगाइदिने, एकछिन छोरी गर्नु। अरू भन्दा नि मेरो फुल भाँचिन्छ भन्ने टेन्सन भइसक्यो, यो कता कता छेडे। अर्को साथीहरू मैले यहाँनिर यसरी छेडेर सिङ्गल लगाइ हेर्छु ल, यो चाहिँ जे भयो नि अनुभव गर्नु त हो होइन। यो चाहिँ म सिङ्गल लाउँछु ल। सिङ्गल लाउँदाखेरि अलिक च्यातिन्छ कि, त्यो हावा आउँदा आउँदा तारले च्यात्छ कि भन्ने मात्रै डर हो होइन। यसरी यहाँ यसरी तिमी राख्नु हो भन्थ्यौ। ल मैले यो तिनतिर एउटा सिङ्गल लगाएँ है साथीहरू। अझै बेस्ट तरिका, चिप तरिका हुन्छ भने किन नगर्नु होइन। तर यो छेड्न चाहिँ एकदम ध्यान दिएर छेड्नुपर्ने रहेछ है, ठ्याक ठ्याकी ठाउँमा छेडिएन भने नि दुःख पाइने रहेछ। यतापट्टिको अलिकति अबिन्तर भएछ। अब यो यसलाई मैले तल आएको छु नि त होइन, यसलाई चाहिँ अब यसरी म एउटा यता एउटा यता, चारवटा छ नि त काँटाले छेडेको, अनि एउटा यतापट्टि लाएर अब कुन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यसलाई यसरी खोक्दैछ पछाडि मेरो छोरी, यसलाई पनि यसरी होइन,
Oh, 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 oh.
दाजुले जादु भनेको यसरी यसरी। यो पनि भयो है एउटा तरिका, हेर्नुहोस् ए यो तरिका पनि भयो। यसलाई पनि तल आएको। अनि अर्को भनेको हामीसँग ह्याङ्गरहरू पनि फुट्यो भने ह्याङ्गरहरूलाई पनि यसरी युज गर्न सकिने रहेछ है साथीहरू, त्यो पनि टिप्स लिइराखौँ। ल यसरी गरेको चाहिँ यहाँ राखौँ ल होइन। यहाँ एउटा फोटो खिच्देऊ नि छोरी मेरो, सबै यसो गरेर उताबाट यता। साथीहरू यी मैले यिनीहरू सबैमा लगाइसकेँ। अनि अघि मैले भनेको चाहिँ यो हो, हेर्नुहोस् त, यस्तो यो डोरी लगाएर यो चाहिँ मैले के गरेको थिएँ भने यो ग्यासको चम्को हुन्छ नि, हो त्यसलाई बनाएको थिएँ होइन, लगभग आजभन्दा 2-3 वर्ष अगाडि। यो पनि टिकाउ चाहिँ टिकाउनु हुन्छ, तपाईँले घाम पानीबाट जोगाएर भित्र ओसिलो ठाउँमा राख्नु भने चाहिँ टिकाउ हुन्छ होइन। यसरी मैले हेर्नु त यी डोरी लगाएर, तर यो डोरी चाहिँ अलिकति कस्ट पर्छ है, यो अलिकति महँगो पर्छ, तर थाम्न चाहिँ थाम्दो रहेछ। यसैलाई अब यो जस्तै कि यो प्लान्टर यो हुक भएको छ नि होइन, अब यसलाई अलिक उता आएर खिच नि। अनि यहाँ हेर्नुहोस्, यो प्लान्टरलाई यसलाई नभए अरू कुनै गमलाहरू, सिम्पल गमलाहरूलाई पनि यसरी राखेर हामीले ह्याङ्गिङ प्लान्टर बनाउन सकिन्छ होइन, यो तरिका। अनि अर्को एउटा तरिका, तर यो चाहिँ अलिकति मैले अघि भने नि खर्चिलो छ है। अनि यो भाँडा राख्ने स्ट्यान्डहरू पाउँछ नि बजारमा, हो त्यो मसँग माथि अरू पनि छ, त्यो पनि म भोलि ल्याएर ह्याङ गर्छु त्यहाँनिर होइन। यो भाँडा राख्ने, जस्तै कि यो तातो भाँडाहरू राख्ने हुन्छ नि, हो यिनीहरूलाई पनि बनाउन सकिन्छ है साथीहरू। यसलाई पनि डोरी नभए यो जिआई तारहरू लगाएर ट्याकट्याक राख्ने। अनि सिम्पल गमला यस्तो होइन, अरू कुनै सिम्पल गमला तपाईँहरूले झुन्डाएर राख्दा पनि हुन्छ है, दह्रो हुन्छ ल। अनि आजको मेरो यो मेरो जुगाड भिडियो कस्तो लाग्यो साथीहरू, तपाईँहरूलाई मन पर्यो भने अवश्य लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिएर मलाई माया गरिदिन नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँनिर छोटो मिठो ह्याङ्गिङ प्लान्टरहरू कसरी बनाउने, सदुपयोग गरेर कसरी बनाउने भन्ने तपाईँहरूलाई सिकाएँ होइन। ल बाई बाई साथीहरू।